नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म एक हाइड्रोपावर कम्पनीले आइपिओ निष्कासन अनुमति पाएको छ, त्यसबारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सानवी इनर्जीले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन अनुमति पाएको छ। बोर्डले सानवी इनर्जीलाई आज चैत 11 गते आइपिओ ल्याउन अनुमति दिएको हो। अब यो कम्पनीले चुक्ता पुँजीको 43.07%ले हुन आउने 37 करोड 90 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित दरको कुल 37,90,000 किता आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। उक्त आइपिओ कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि र आयोजना प्रभावित स्थानीयको लागि बिक्री खुल्ला गर्नेछ भने दोस्रो चरणमा सर्वसाधारणलाई सेयर निष्कासन गर्नेछ। हाल कम्पनीमा संस्थापक समूहको 56.93%ले हुन आउने 50 करोड 10 लाख रुपियाँ बराबरको लगानी रहेको छ। आइपिओ बिक्रीपछि कम्पनीको चुक्ता पुँजी 88 करोड रुपियाँ पुग्नेछ। सानवी इनर्जीको आइपिओ बिक्री प्रबन्धकमा Nepal SBI merchant banking limited रहेको छ। यस सानवी इनर्जीले इलाम जिल्लामा रहेको दुई जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। कम्पनीले प्रवर्धन गरेको आयोजनामध्ये जोगमाया खोला साना जलविद्युत आयोजनाले विद्युत उत्पादन सुरु गरेर बिक्री समेत थालिसकेको छ। यो आयोजनाको उत्पादन क्षमता 7.6 मेगावाट रहेको छ। त्यस्तै कम्पनीले जोगमाया खोला क्यास्केट जलविद्युत आयोजना भने निर्माणाधीन अवस्थामा रहेको छ। उक्त आयोजनाबाट निर्माण सम्पन्न भएपछि 5.2 मेगावाट बराबरको विद्युत उत्पादन हुनेछ। यस कम्पनी 2011मा प्राइभेट लिमिटेडको रूपमा स्थापित भएको थियो भने सन् 2020मा पब्लिक लिमिटेडमा परिणत भएको थियो। कम्पनीको उक्त आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई केयर नेपालले केयर NP BB+ rating प्रदान गरेको छ। कम्पनीले अब छिट्टै पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि र स्थानीयको लागि आइपिओ बिक्री खुल्ला मिति सार्वजनिक गर्नेछ। नेपाल धितोपत्र बोर्डले अब धमाधम आइपिओ निष्कासन अनुमति दिँदैछ। त्यसकारणले थप नयाँ कम्पनीहरूले पनि आइपिओ निष्कासन अनुमति पाउने चरणमा रहेका छन्। त्यस सम्बन्धी थप जानकारी प्राप्त भएको खण्डमा अर्को भिडियो मार्फत जानकारी दिनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।